कहिलेसम्म पैसा दिनुहुन्छ, कसरी दिनुहुन्छ उहाँहरूलाई?
त्यही त, अबको कम्तीमा पनि 10 देखि 15 दिन उहाँहरूले वेट गर्नुपर्छ।
त्यो भन्नु।
तपाईँको डकुमेन्ट त्यहीँ आउँछ, म 10
हल्ला नगर्नु, तपाईँको डकुमेन्ट मात्रै होइन, मलाई 4,40,000 पैसा पनि चाहियो, ब्याजसहित चाहियो। मैले असारदेखि ब्याज तिरेको छु, बुझ्नुभयो कि नै? मैले ब्याज तिर्ने, तपाईँ पैसा खाएर हिँड्न लाज लाग्दैन? तपाईँलाई अलिकति लाज शर्म लाग्दैन? तपाईँका आफन्ती इष्टमित्र छ कि छैनन्? तपाईँका ससुराली छ कि छैनन्? तपाईँलाई अलिकति मुख देखाउन लायक होस् भन्ने सोचेको थिएँ सर, तर तपाईँ मुख देखाउन लायकको हुनुहुन्न। अब चाहिँ यति कुरा याद गर्नु, तपाईँलाई कहीँ गएर तपाईँ पानी मुनि जानु तर तपाईँलाई छोडिन्न। हाम्रो समस्या चाहिँ म्याम, वैदेशिक रोजगार जापान लैजान्छु भनेर लोकेश प्याकुरेल भन्ने मान्छेले चाहिँ हामीबाट 4,40,000 पैसा ठग्नु भएको छ, उहाँले चाहिँ खानुभएको छ।
एकजना बराबर कि तपाईँहरू तिनजना बराबर चाहिँ?
एकजना
हजुर, उहाँले आफ्नै आफ्नै पर्सनल निजी एकाउन्टबाट विज्ञापन हाल्नुभएको थियो, यो जापानमा यो वर्किङ भिजा डाइरेक्ट भनेर।
के भनेर लगाएको थियो विज्ञापन चाहिँ?
काम हुन्छ जसरी पनि हुन्छ भनेर मलाई मेरो नाबालक बच्चा लिएर मलाई तनाउसम्म पुर्याउनु भयो। उहाँले नाता प्रमाणितको पेपर बनाउन भनेर एकदमै धेरै खर्चै मात्रै गराउनु भयो।
सम्पर्कमा हुनुहुन्न, मसँग पनि हुनुहुन्न। उहाँको वाट्सएपमा मेसेजहरू जान्छ, जान चाहिँ रिप्लाई उहाँले गर्नुहुन्न, फोन उठाउनु हुँदैन।
हेर्नुहुन्न मेसेजहरू पनि। उहाँले चाहिँ नम्र भएर बोल्दा तपाईँलाई भएन सर होइन, म आज मिडियामा आउन बाध्य तपाईँ आफैले गराउनु भयो, तपाईँले नै गर्दा म आज मिडियामा आइपुगेको छु। मन्जुजी बोले हो, तपाईँले मलाई नयाँ पासपोर्ट बनाउनु पर्दैन, पुरानो पासपोर्ट पठाइदिन्छु भनेको तपाईँले शुक्रबार 1 घन्टा भित्र पठाइदिन्छु, तपाईँलाई पठाउले फोन गर्छ भनेको हो कि नै? खोइ पठाउले फोन गरेको? तपाईँलाई अलिकति लाज शर्म लाग्दैन? म यता सुन्नु, म मिडियामा छु, म गुड टिभीमा छु होइन, तपाईँले यतिसम्म त्यो पासपोर्ट पठाएको भए आज यो ठाउँमा आउन बाध्य हुन्थेन sir।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते।
नमस्ते,
नमस्ते म्याम,
ओके, तपाईँहरूको परिचय यता स्टार्टिङ गरौँ, यताबाट। तपाईँको नाम भन्नुहोस्,
मेरो नाम सुरेश भट्ट,
कहाँदेखि हुनुहुन्छ
म धनगढीदेखि सुदूरपश्चिम।
तपाईँ?
रन्जु लामा।
रन्जु लामा, कहाँबाट?
हजुर, नकटबाट।
ओके, तपाईँको?
म मन्जु भण्डारी तनहुँबाट।
तनहुँबाट। ओके, के भएको तपाईँहरूको समस्या भन्नु त?
हाम्रो समस्या चाहिँ म्याम, वैदेशिक रोजगार जापान लैजान्छु भनेर लोकेश प्याकुरेल भन्ने मान्छेले चाहिँ हामीबाट 4,40,000 पैसा ठग्नु भएको छ, उहाँले चाहिँ खानुभएको छ।
एकजना बराबर कि तपाईँहरू तिनजना बराबर चाहिँ?
एकजना म मेरो व्यक्तिगत 40,000
तपाईँको 4,40,000, तपाईँको?
2 लाख रुपियाँ।
तपाईँको 2 लाख रुपियाँ।
2 लाख।
यो के भन्नु, के प्याकुरेलले लोक
लोकबहादुर
लोकबहादुर प्याकुरेल।
प्याकुरेल उसैको अकाउन्टमै हालेको
लोकबहादुर प्याकुरेल।
हो म्याम,
के? उसको के मेन पावर कन्सल्टेन्सी के हो र?
उसको मेन पावरै हो Gautam Buddha main power.
Gautam Buddha main power.
हजुर,
Tour travel हो त्यो, गौतम बुद्ध टुर ट्राभल भनेर छ। अनि दियालो एजुकेसन कन्सल्टेन्सी भन्ने छ। त्यो जम्मै, हजुर, त्यो जम्मै एउटै बिल्डिङमा राखेर आइबाई ग्रुप अफ कम्पनी भनेर त्यो नर्सरी सम्बन्धीको त्यो पनि छ।
ए, कन्सल्टेन्सी पनि छ।
त्यो तिनटै हाम्रै हो भनेर उहाँले इन्ट्रोड्युस गराउनु भएको थियो हामीलाई।
कहाँनिर छ उनीहरूको त्यो अफिस चाहिँ?
अनि यो
चक्रपथ ठ्याक्कै अस्ट्रेलियन एम्बेसीको अगाडिपट्टि छ।
अपोजिटपट्टिको भित्रपट्टिको गल्लीमा नै छ त्यो एउटा सिङ्गो, त्यो पुरै भवनै उहाँले लिनुभएको छ त्यसमा।
ए ओके, त्यहीँ गएर तपाईँहरूले भेट्नु भएको कि उसलाई चाहिँ कसरी चिनेर विश्वास गर्नुभयो तपाईँहरूले, त्यहाँ कसरी ट्राई गर्नुभयो?
अनि मैले चाहिँ फेसबुक मार्फत त्यो विज्ञापन देखेको थिएँ।
ए, फेसबुकको विज्ञापन हेरेर खोज्दै त्यहाँ जानुभयो।
हजुर, फेसबुकमा उहाँले, हजुर, उहाँले आफ्नै आफ्नै पर्सनल निजी एकाउन्टबाट विज्ञापन हाल्नुभएको थियो, यो जापानमा यो वर्किङ भिजा डाइरेक्ट भनेर, अनि त्यसको लागि हामी पठाउँदैछौँ भनेर उहाँले हालिराख्नु भएको थियो विगतको, हजुर, वर्किङकै लागि, हजुर हजुर, त्यही भनेर।
के भनेर लगाएको थियो विज्ञापन चाहिँ? ए, वर्किङकै लागि भनेर भनेको थियो सुरुमै। ओके।
अनि त्यही विज्ञापनकै मार्फतबाट हामी त्यहाँ कल गरेर त्यहाँ अफिसमा पुग्यौँ। अफिस पुगेपछि अनि त्यसपछि उहाँले यसरी यसरी हामी यहाँबाट पठाउँदैछौँ, हामी यो काम हुन्छ भनेर त्यो आश्वासन दिएर एडभान्स स्वरूप मबाट 2 लाख रुपियाँ लिनुभएको थियो। अनि त्यसै गरी उहाँहरूबाट पनि 2-2 लाख रुपियाँ लिनु उठाउनु भएको रहेछ। त्यो पछि आएर हामी त्यहाँ अफिसमा गएपछि पछि जब यो ठगी भइसकेपछि यो पठाउने होइन, यो यत्तिकै यो ठगी रहेछ भन्ने थाहा पाइसकेपछि अनि हामी आपसमा त्यहीँ भेट भएको त्यही अफिसमा नै।
ए, उहीँबाट चाहिँ चिनजान भएको, तपाईँहरू
हजुर,
हजुर, छैन छैन,
पहिलादेखिको होइन, तपाईँहरू पर्सनल्ली जानुभएको। त्यसरी तपाईँहरू पनि विज्ञापन हेरेरै जानुभएको?
होइन म्याम, म मान्छेको व्यक्तिको थ्रुबाट गएको, म कन्सल्टेन्सीमै जापानिज अध्ययन गर्थेँ पहिला मैले, त्यहीबाट त्यहीको सरले चाहिँ अब उहाँ अहिले कन्ट्याक्टमा हुनुहुन्न, धेरै समय भइसक्यो होइन, नाम पनि नभनौँ होइन, किनभने उहाँकै थ्रुबाट गएको म्याम म चाहिँ। अनि गइसकेपछि उहाँले के भन्नुभयो भने ल तपाईँहरूको काम छिट्टो हुन्छ, एप्लाई गर्दा चाहिँ 2 लाख रुपियाँ लाग्छ भन्नुभयो। अनि हामीले अब काम हुन्छ होला भन्ने आश पनि भयो एउटा होइन। अनि 2 लाख रुपियाँ पैसा दिएँ। दिइसकेपछि अनि उहाँले चाहिँ मेरो वैशाखमा एप्लाई भएको थियो म्याम, अनि असारको 30 गते सिए पेपर भनेर हामीलाई फेक डकुमेन्ट देखाउनु भयो उहाँले। अनि मैले असारको मसान्ति छ सर, अहिले चाहिँ मैले 2 लाख रुपियाँ पैसा फेरि पछि पनि 2 लाख माग्नु भएको, 2,85,000 माग्नु भएको थियो म्याम उहाँले। अनि मैले 2,85,000 दिन सक्दिनँ सर, अहिले मेरो एकदमै आर्थिक स्थिति कमजोर छ भन्दा उहाँले के भन्नुभयो भने यदि तपाईँले त्यो पैसा दिनु भएन भने तपाईँको सिए रिजेक्ट हुन्छ, तपाईँको भिजा लाग्दैन, तुरुन्तैको तुरुन्तै हालिदिनु भन्नुभयो। अनि मैले असार मसान्तिको बेला थियो म्याम, अनि मैले पैसा पठाउन सकिनँ सर, अहिले ब्याङ्कमा चाहिँ एकदमै भिडभाड छ भन्दा कुन ब्याङ्क हो कहाँ हो म आउँछु, मैले ब्याङ्कको स्टाफ चिनेको छु, त्यहाँबाट नभए अन्तबाट भए नि हुन्छ, जसै भए पनि हालिदिनु भन्नुभयो। मलाई 1 घन्टा पनि ढिलो हुन दिनु भएन उहाँले चाहिँ। एकदमै तारातार अत्याइसकेपछि मैले ऋण खोजेर म्याम मैले फेरि 2,40,000 पैसा गरेर टोटल्ली मैले 4,40,000 पैसा उहाँलाई पठाएँ। अहिले मैले असारदेखिबाट मैले त्यो पैसाको महिनै पछिको 15,000को ब्याज तिरिरहेको छु म्याम, किस्ता तिरिरहेको छु। म एकदमै धेरै नाजुक अवस्थाको मान्छे, एकदमै धेरै ठुलो मारमा परेको छु आज म होइन। उहाँले के भन्नुभयो, मलाई बिचमा धम्की पनि दिनुभएको थियो, यदि तपाईँले पैसा पुर्याउन सक्नुहुन्न भने हामीले अर्को मान्छे हाल्छौँ, यदि तपाईँ जाने नजाने फिक्स गर्नु, पैसा बुझाइसकेपछि पनि उहाँले मलाई त्यति धम्क्याउनु भएको थियो बिच बिचमा होइन, काम हुन्छ जसरी पनि हुन्छ भनेर मलाई मेरो नाबालक बच्चा लिएर मलाई तनाउसम्म पुर्याउनु भयो उहाँले। नाता प्रमाणितको पेपर बनाउन भनेर एकदमै धेरै खर्चै मात्रै गराउनु भयो। टोटली हिसाब गर्ने हो भने मेरो लगभग 5 लाख जति पुगेको छ म्याम खर्च चाहिँ। उहाँले त्यतिसम्म तारातार अत्याउनु भयो। अनि त्यसपछि मेरो त्यो सिवाई असारको 30 गते आयो, मैले पैसा बुझाइसकेपछि उहाँले के भन्नुभयो भने ल तपाईँको भदौ महिनाभरि तपाईँ गइसक्नुहुन्छ मन्जुजी, तपाईँले सपिङ गर्नुहोस्, तपाईँले के के सामान हो भाँडाकुँडादेखि लिएर सबै किन्नुहोस्, तपाईँ गइसक्नुपर्छ भदौ महिनाभरि भन्नुभयो उहाँले मलाई। अनि मैले कपडा पनि किनेँ मैले जाने भनेर। त्यसपछि उहाँले के भन्नुभयो, दसैँको टिकाको अघिल्लो दिनसम्म तपाईँको भिजा झर्छ भन्नुभयो, भिएफएसको डेट गराउनुपर्छ भन्नुभयो उहाँले होइन। त्यस्तो गरी गरी मलाई दसैँमा टिका लगाउन घर जान पनि दिनु भएन उहाँले, भिजा झर्छ भनेर म रोकिएर बसेँ त्यति बेला पनि म्याम। त्यसपछि उहाँले फेरि बिचमा मलाई भन्नु भएन, मेरो साथी रन्जुलाई जानकारी रहेछ, त्यो मेरो सिओईको जो फेक पेपर थियो त्यसको चाहिँ डेट सकिसकेको छ अनि रिएप्लाई गरेको छु मन्जुजीको भनेर उहाँसँग भन्नुभएको रहेछ उहाँले होइन। त्यतिखेर पनि मलाई के भन्नुभयो, मन्जुजी मैले तपाईँको 85,000 पैसा हालिदिएको छु बिचमा भन्नुभयो फेरि होइन। तर रन्जुलाई फेरि 35,000 हालिदिएको भन्नुभएको रहेछ उहाँले। झुट झुट बोल्दै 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 म्याम आज हामीलाई यहाँसम्म पुर्याउनु भयो, यहाँ आउने बाध्य बनाउनु भयो उहाँले होइन।
अनि तपाईँहरू जस्तो अब पैसा दिएको चाहिँ कति भयो?
मैले वैशाखमा 2 लाख दिएँ, असारको 30 गते सिओई आयो र साउनको 1 गते 2,40,000 दिएँ म्याम मैले।
अन्त त्यो पछाडि उहाँ सम्पर्कविहीन भएको चाहिँ कति भयो?
सम्पर्क त्यसपछि ऊ ब्याक हुँदै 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 जानुभयो, उहाँ कन्ट्याक्टमा आउनै चाहनु भएन क्या।
त्यही त, अहिले कन्ट्याक्टमा नआएको चाहिँ कति भयो त?
अहिले त अस्तिसम्म पनि मैले मलाई मेरो पासपोर्ट चाहिएको थियो होइन। अस्ति यहाँ आउनुभन्दा शुक्रबार बिहिबारसम्म नै शुक्रबारको बिहानसम्म चाहिँ उहाँलाई के भनेको थिएँ भने मैले सर मलाई तपाईँले पैसा बरु अलिक पछि दिनु होइन, मलाई एकदमै धेरै इमर्जेन्सी मेरो पासपोर्टको छ, मैले अन्त एप्लाई गर्नुपर्ने छ, तुरुन्तै मलाई पासपोर्ट चाहिँ पठाइदिनु भन्दा उहाँले के भन्नुभयो, ल तपाईँले नयाँ पासपोर्ट बनाउनु पर्दैन, मैले तुरुन्तै तपाईँलाई पासपोर्ट चाहिँ पठाइदिइहालेँ, मैले पठाउ गरिदिइहालेँ भन्नुभयो उहाँले होइन। अनि त्यसपछि ल तपाईँको 1 घन्टाभित्र तपाईँको पासपोर्ट चाहिँ आइपुग्छ, अहिले तपाईँलाई पठाउले फोन गर्छ भन्नुभयो। शुक्रबार बिहान हामी 11-12 बजेसम्म पनि कुर्यौँ पासपोर्टको लागि होइन। हामीले पैसा त अलिक पछि दिँदा पनि हुन्छ, तर मलाई डकुमेन्ट एकदमै इमर्जेन्सी छ भन्दा उहाँले त्यो त्यतिखेर पनि फेक झुट बोल्नुभयो उहाँले होइन। त्यसपछि कन्ट्याक्टलेस हुनुहुन्छ हामीसँग।
त्यो पछाडिदेखि अनि तपाईँहरू किन कानुनी रूपमा चाहिँ किन नअगाडि बढ्नु भएको?
अब हामीले सकेसम्म एकचोटि मिडियाबाट नै जाउँ, मिडियाबाट नै हुन्छ भने किन कानुनी रूपमा जानु भनेर हामीले चाहिँ यहाँबाट सहज बाटो खोजेको म्याम हामीले होइन। यहाँबाट भएन भने चाहिँ त्यसपछि बल्ल हामी कानुनी प्रक्रियामा जान्छौँ।
अहिले तपाईँहरू कोहीसँग सम्पर्कमा हुनुहुन्न उहाँ?
सम्पर्कमा हुनुहुन्न, मसँग पनि हुनुहुन्न। उहाँको वाट्सएपमा मेसेजहरू जान्छ, जान चाहिँ रिप्लाई उहाँले गर्नुहुन्न, फोन उठाउनुहुन्न।
हेर्नुहुन्न म्यासेजहरू पनि उहाँले चाहिँ।
नम्बर छ, फोन लाग्छ तर फोन उठाउनुहुन्न।
त्यो अनि त्यो अफिस त खुल्लै होला नि त?
अफिस बन्द भइसक्यो।
ए अफिस पनि बन्द भइसक्यो? तपाईँहरू जुन ठाउँमा गएर पैसा बुझाएको त्यो अफिस बन्द भइसक्यो?
त्यो घरबेटीले नै तालचा लगाएको छ म्याम। हामी अस्ति शुक्रबार हामी त्यहाँ पनि गयौँ, अनि त्यहाँ गएर हेर्दा चाहिँ वरिपरिका मान्छेले के भने यहाँ त दिनमा 1000 जना मान्छे आउँछन् पैसाको लागि चाहिँ, दिनमा 1000 जना मान्छे आउँछन्,
भनेपछि उसले त्यो जुन विज्ञापन गरेको छ त्यो चाहिँ टोटली फेकै रहेछ के के?
फेकै रहेछ म्याम।
यो मैले भेटेको जति पनि मान्छे भेट्छु त्यहाँबाट काम भएको गएको एकजना न मान्छे भेटेको छु न मैले त्यो कुनै पनि उबाट भेरिफाई भएको छ। जति पनि मान्छे मैले त्यहाँ भेटेँ सबै ठगिएको, युकेको नाममा ठगी गर्ने, अनि त्यो जापान पठाइदिन्छु भनेर, अमेरिका पठाइदिन्छु भनेर। अनि रिसेन्टली त्यहाँ मैले त्यहाँ प्रहरीमा जाँदाखेरिमा एकजना पक्राउ पनि पर्नुभएको थियो, राजन बुढाथोकी नाम गरेको, त्यही सञ्चालक मध्ये नै हुनुहुँदो रहेछ। अनि पक्राउ पर्नुभएको थियो त्यति बेलामा, त्यही चेक बाउन्स भएर अनि त्यो उजुरी परेको रहेछ। त्यही उहाँहरूकोबाट काम चाहिँ नहुँदो रहेछ कसैको पनि। सबैलाई त्यसरी नै यो आश्वासन दिएर डकुमेन्टहरू लिएर।
पैसा लिने, ठग्ने अनि भाग्ने क्या म्याम।
ओके, के भन्न चाहनुहुन्छ तपाईँ उहाँलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने?
मैले चाहिँ के भन्न चाहन्छु भने लोकेश सर, मैले अहिले पनि तपाईँलाई सम्मान गरेर बोलिरहेकै छु होइन, किनभने तपाईँलाई मैले सर मेरो डकुमेन्ट मात्रै ल्याइदिनुहोस्, मलाई नयाँ पासपोर्ट बनाउन बाध्य नबनाउनुहोस्, मेरो एकदमै इमर्जेन्सी छ सर भनेर तपाईँलाई एकदमै नम्र भएर बोल्दा तपाईँलाई भएन सर होइन। म आज मिडियामा आउन बाध्य तपाईँ आफैले गराउनु भयो, तपाईँले नै गर्दा म आज मिडियामा आइपुगेको छु। किनकि तपाईँलाई मैले पैसा तुरुन्तै ल्याउनुहोस् त मैले भनेको थिइनँ, किनकि पैसाको कारोबार मान्छेलाई दिइसकेपछि कसैसँग हुन्छ हुँदैन, पछि मिलाउँदा हुन्छ भनेर तपाईँलाई त्यति चान्स दिँदा पनि सर तपाईँलाई मेरो डकुमेन्ट मात्रै मेरो हातमा पारिदिनुहोस् भन्दा तपाईँ यतिसम्म झुट हुनुहुन्छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ। किनकि तपाईँलाई मैले पासपोर्ट र मेरो जुन डकुमेन्ट तपाईँलाई दिएको छु त्यो मागेको हो मैले होइन। त्यो माग्दा तपाईँले पठाउ गरेर पठाइदिइसक्नु सकेँ भन्नुभयो, खै तपाईँले पठाउ गरेर पठाएको डकुमेन्ट त मेरो हातमा अझैसम्म पनि आएको छैन त। तपाईँले त 1 घन्टाभित्र आउँछ फोन गर्छ भन्नुभयो त आज तपाईँ आफै गायब किन हुनुभएको छ? यदि तपाईँ सत्य र साँचो हुनुहुन्थ्यो भने तपाईँ किन लुकिराख्नु भएको छ? तपाईँ किन झुटो बोलेर टाढिराख्नु भएको छ सर? तपाईँलाई पैसा थिएन भने डकुमेन्ट मात्रै पुर्याइदिन किन सक्नु भएन? तपाईँले कहिले काठमाडौँभित्र छु भन्ने, कहिले काठमाडौँ बाहिर छु भन्ने, किन हामीले केही गर्न सक्दैनौँ भनेर तपाईँले हामीलाई घुमाइराख्नु भएको हो? हामीले त सकेसम्म सम्बन्ध नबिग्रियोस्, हिजो चिनेको मान्छेसँग सम्बन्ध राम्रै होस् भनेर हामी अगाडि बढिरहेको थियौँ सर। खोइ त तपाईँले त त्यो वातावरण सिर्जना गराउनु भएन र आज हामी बाध्य भएर मिडियामा आउन बाध्य भएका छौँ त। त्यो तपाईँकै कारणले गर्दा हामी मिडियामा आएको छौँ होइन। चाहे तपाईँलाई राम्रो लागोस् चाहे नराम्रो लागोस्, हामी सहज बाटो जाँदा तपाईँलाई पचेन सर, म यही भन्न चाहन्छु। र तपाईँले यति यति दुःख दिनुभयो कि सर, यति दुःख दिनुभयो कि हामीलाई यति इमर्जेन्सी डकुमेन्ट छ भन्दा तपाईँलाई डकुमेन्ट दिँदा के हुन्थ्यो? तपाईँले डकुमेन्टले खाना दिइरहेको छ अहिलेसम्म, त्यो डकुमेन्ट दिँदा के बिग्रिन्थ्यो? तपाईँलाई पैसा ल्याउनुहोस् भनेको थिएन, डकुमेन्ट दिँदा तपाईँलाई च्याप्प समात थिएन नि त। तपाईँ कहाँ हुनुहुन्छ, डकुमेन्ट लिन आउँछौँ भन्दा तपाईँले के भन्नुभयो? अघिल्लो दिन पठाउ गरेर पठाइदिन्छु भन्नुभयो, त्यो दिन भोलिपल्ट 10 बजे पठाइदिन्छु भन्नुभयो, खै 10 बजे पठाएको डकुमेन्ट मेरो हातमा आइपुगेको? तपाईँ त्यसरी झुटो बोल्ने हो? जे गरे पनि हुन्छ जसो गरे पनि हुन्छ भन्नु सर तपाईँलाई अलिकति लाज शर्म लाग्दैन? तपाईँका आफन्ती इष्टमित्र छ कि छैनन्? तपाईँका ससुराली छ कि छैनन्? तपाईँलाई अलिकति मुख देखाउन लायक होस् भन्ने सोचेको थिएँ सर, तर तपाईँ मुख देखाउन लायकको हुनुहुन्न। अब चाहिँ यति कुरा याद गर्नु, तपाईँलाई कहीँ गएर तपाईँ पानी मुनि जानु तर तपाईँलाई छोडिन्न, यति कुरा पनि याद गरिराख्नु। म यो भन्न चाहन्छु कि तपाईँलाई एकदमै राम्रो सही मान्छे ठानेको थिएँ लोकेश सर, बुझ्नुभयो कि नै? तर तपाईँ एकदमै झुट फटा एकदमै गुन्डागर्दी हुनुहुँदो रहेछ सर
उहाँलाई एकपल्ट कल पनि ट्राई गरौँ न है।
है। मैले तपाईँलाई राम्रोसँग मैले मेरो परिवारभित्रको मान्छे जस्तो सोचेको थिएँ कि, तर तपाईँ एकदमै फटा मान्छे हुनुहुँदो रहेछ।
मोबाइल कोसँग छ? तपाईँसँग छ मोबाइल? लिएर आउनु त मोबाइल लिएर आउनु।
त्यही भएर तपाईँको अनुहार दुनियाँ सामु चिनोस् दुनियाँले भन्ने सोचेर नै आज म मिडियामा आइपुगेको छु होइन। तपाईँलाई संसारले चिनोस् कि अब चाहिँ सकेसम्म तपाईँको बेइज्जत नगरौँ भन्ने सोचेको हो, तर अब तपाईँको इज्जत राखेर पनि हामीलाई काम भएन क्या सर। जब पासपोर्ट त दिन सक्नु भएन, तपाईँले पैसा कसरी दिनुहुन्छ हामीलाई?
अनि एक नम्बरको ठग।
तपाईँ एक नम्बरको ठग, एक नम्बरको गुन्डा, एक नम्बरको चोर हुनुहुँदो रहेछ क्या सर तपाईँ त, बुझ्नुभयो कि नै? तपाईँलाई त एकदमै राम्रो सोचेको थियौँ हामीले, सकेसम्म राम्रो होस् भन्ने
चालुवाला नम्बर कुन हो?
उहाँलाई कल लगाउँ त एकपल्ट, कल गर्नु, लाउड स्पिकर गर्नु,
सोचेको थियौँ है, तर तपाईँले हामीलाई
हाम्रोबाट उठाउँदैन नि।
कुन नम्बर छ चालु?
ए
यो लाग्यो फोन त।
फोन लाग्छ, फोनै उठाउँदैन कि।
हेलो लोकेशजी,
कुरा गर्नु न।
यो सर यो हाम्रो यो के भयो, हाम्रो त यो डकुमेन्ट पनि तपाईँले दिनु भएन, यो पैसा पनि फिर्ता गर्नु भएन, यो झुलाइराख्नु भएको छ, यो त्यत्रो समय भइसक्यो।
हजुर, को बोल्नुहुँदैछ?
म सुरेश बोलेको।
सुरेशजी सुन्नु न, तपाईँलाई म भोलि डेमा फोन गर्छु ल, म त्यस्तो ग्यादरिङमा छु यहाँ।
हजुर हजुर। होइन, ग्यादरिङ त हो र, अब यत्रो समय भइसक्यो तपाईँले सुरुमै।
सुन्नु न, होइन मैले तपाईँहरूको कन्डिसनहरू सबै बुझेको छु होइन। त्यो लालजीसँग कन्ट्याक्ट छ कि छैन तपाईँको?
लालजीको हुनमा यहाँ हामी यहाँ।
ल्याउनु, म कुरा गर्छु, ल्याउनु ल्याउनु। Hello hello Lokesh sir, hello, तपाईँले मलाई 1 घन्टाभित्र पासपोर्ट पठाइदिन्छु भनेको तपाईँको 1 घन्टा अझै पनि भएको छैन। त मन्जुजी बोले हो, तपाईँले मलाई नयाँ पासपोर्ट बनाउनु पर्दैन, पुरानो पासपोर्ट पठाइदिन्छु भनेको तपाईँले शुक्रबार 1 घन्टाभित्र पठाइदिन्छु, तपाईँलाई पठाउले फोन गर्छ भनेको हो कि नै?
मन्जुजी बोल्नुभएको?
खोइ पठाउले फोन गरेको? तपाईँलाई अलिकति लाज शर्म लाग्दैन? म यता सुन्नु, म मिडियामा छु, म गुड टिभीमा छु होइन। तपाईँले यतिसम्म त्यो पासपोर्ट पठाएको भए आज यो ठाउँमा आउन बाध्य हुन्थेन सर। तपाईँले गर्दा हामी मिडियामा आउन बाध्य छौँ, आज मिडियामा आएको छौँ। तपाईँले भरे भोलि हेर्नुहोस्, तपाईँको भिडियो छापछाप्ती युट्युबभरि आउँछ कि तपाईँले 1 घन्टाभित्र तपाईँलाई पठाउले फोन गर्छ भनेको हो कि होइन? खै पठाउले फोन गरेको? खै तपाईँको कुरा सुन्दिनँ सर मैले।
सुन्नु नि, समस्याको समाधान यो हो त लु भन्नु त।
समस्याको समाधान तपाईँले गरिदिनु भयो 1 घन्टाभित्र, खै तपाईँको पठाउले फोन गरेको, खै डकुमेन्ट पठाइदिएको? आज मैले नयाँ पासपोर्टको फर्म भरेर आएको छु, नयाँ पासपोर्ट बनाउन बाध्य बनाउनु भएको छ। के हो तपाईँले गरेको चाहिँ समस्याको समाधान हो त? हो? तपाईँले किन झुटो बोलिराख्नु भएको छ, किन ढाँटिराख्नु भएको छ? तपाईँलाई मैले पैसा चाहियो भनेको थिएँ होइन? तपाईँलाई मैले मेरो डकुमेन्ट पासपोर्ट ल्याउनु सर, मेरो इमर्जेन्सी एप्लाई गर्नुपर्छ भनेको हो कि होइन? हो कि होइन त्यो भन्नु न, हो कि होइन?
हजुर हजुर, म बोल्छु, तपाईँ भन्नु न ल।
ल भन्नु भन्नु, तपाईँका कुरा भन्नु।
तपाईँको नि डकुमेन्ट अहिले नै पनि आउँछ होइन, मैले ढाँटेको होइन, तपाईँलाई छलेको होइन, तपाईँको डकुमेन्ट मैले पठाइदिएको।
तपाईँले जाँडा यस्तो कुरा नगर्नु है सर।
पठाउ गर्ने भाइको सुन्नु न, तपाईँलाई त्यो पठाउको भाइको नम्बर पनि म पठाइदिन्छु, तपाईँले बुझ्नु होला त्यहाँ।
हामीले कसैसँग बुझिन, डकुमेन्ट तपाईँलाई दिएको, तपाईँको हातबाट पाउनु पर्यो कि हामीले पठाउलाई दिनुभयो या दिनु भएन सर, हामीलाई मतलब भएन। म आज नयाँ पासपोर्टको लागि राजधानी गएर फर्म भरेर आएको छु, तपाईँले जाँडाएर कुरा नगर्नु न मसँग,
सुन्नु न, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको डकुमेन्ट त्यहीँ आउँछ, म 10 मिनटमा तपाईँलाई कन्फर्म गरेर।
हल्ला नगर्नु। तपाईँको डकुमेन्ट मात्रै होइन, मलाई 4,40,000 पैसा पनि चाहियो, ब्याजसहित चाहियो। मैले असारदेखि ब्याज तिरेको छु, बुझ्नुभयो कि नै? मैले ब्याज तिर्ने, तपाईँ पैसा खाएर हिँड्न लाज लाग्दैन?
सुन्नु न मन्जुजी,
म कसैको कुरा सुन्दिनँ के, तपाईँले अति गर्नु भएर मिडियामा आउन बाध्य भएको हो के, बुझ्नुभयो कि नै? आज तपाईँले कति झुट बोल्नुभयो, कति ढाँट्नुभयो, कति छल्नुभयो।
यहाँ पनि छ भन्न।
मलाई 4,40,000 ब्याज पनि दिनु र मेरो पासपोर्ट डकुमेन्ट मलाई तुरुन्तै दिनु के, होइन भने अझै नराम्रो हुन्छ सर। तपाईँ ग्यादरिङमा हुनु या जाँड खाएर बस्नु या हुक्का तानेर बस्नु त्यो हामीलाई सरोकारको विषय होइन के। तपाईँ हस्पिटलमा भर्ना भएर मृत्युसँग लड्नु त्यो हामीलाई त्यो तपाईँको समस्यासँग सरोकार होइन के। तपाईँले हामीलाई झुलाएको 8 महिना भयो, 4,40,000को ब्याज तिरेको मैले कति महिना भयो?
म एउटा कुरा बोल्छु कि सुन्नु न,
भन्नु भन्नु, तपाईँ जाँड खाइराख्नु भएको छ भन्नु।
डकुमेन्ट म सुन्नु अहिले 1 घन्टाभित्रमा अथवा 2 घन्टाभित्रमा बिहानसम्म तपाईँलाई उपलब्ध गराइदिन्छु।
हुँदैन, हुँदै हुन्न, अह हुँदैन।
म 10 मिनटमा फोन गरेँ तपाईँलाई।
पैसा पनि उपलब्ध गराउनुहुन्छ, पैसा पनि उपलब्ध गराउनुहुन्छ तपाईँ? 4,40,000को ब्याजसहित उपलब्ध गराउने हो मलाई?
कहाँ हुनुहुन्छ हामी त्यहीँ आउँछौँ भन्नु न अहिले।
हो?
फोन काटिसक्यो।
हेलो,
यस्तो मन्जुजी, तपाईँहरूको पैसा हराउँदैन, हामी पनि गाह्रो अवस्थामा छौँ, तपाईँहरूको सुन्नु
कहाँ हुनुहुन्छ हामी त्यहीँ आउँछौँ भन्नु न।
तपाईँ कहाँ हुनुहुन्छ? हामी आउँछौँ कि सर? तपाईँ कहाँ हुनुहुन्छ? हामी आउँछौँ। तपाईँलाई गाह्रो, तपाईँलाई मात्रै समस्या होइन। म एउटा बेरोजगार भएको मान्छेले 4,40,000को महिना पछिको ब्याज 15,000ले तिरिरहेको छु, मलाई गाह्रो भएको छैन। मेरो समस्या हेरेको खै के तपाईँको मात्रै समस्या हेर्ने? हामीले कतिचोटि चान्स दिनु तपाईँलाई?
बोल्न दिनु न उसलाई पनि।
ल भन्नु, तपाईँको कुरा राख्नु,
त्यसको लागि म सरी भन्छु कि मन्जुजी, सुन्नु न,
भन्नु।
अहिले पठाउमा तपाईँको सामान पठाइदिएको कि तपाईँको डकुमेन्ट
कहाँ हुनुहुन्छ हामी त्यहीँ आउँछौँ भन्नु न।
पठाउमा गएको भएपछि कहाँ पुग्यो
त्यही त
भाइले जाँदा जाँदा एक्सिडेन्ट भएर, सुन्नु न मेरो कुरा एकचोटि सुन्नु न प्लिज,
ल हेर कति धेरै गफ गरेर
सुनिरहेको छु, भन्नु।
तपाईँ कहाँ हुनुहुन्छ हामी त्यहीँ आउँछौँ भन्नु।
ल तपाईँ कहाँ हो?
एक्सिडेन्ट भएर पठाउ गर्ने भाइ
अह त्यो पठाउको कुरा मसँग नगर्नु। तपाईँ कहाँ हुनुहुन्छ त्यहीँ आउँछौँ भेट्न। तपाईँलाई डकुमेन्ट मात्रै दिनु, मेरो पासपोर्ट इमर्जेन्सी छ भन्दा तपाईँले झुलाउनु भयो, केही गर्न सक्दैनन् भन्नुभयो।
मन्जुजी, यस्तो यस्तो चर्केर पनि सुन्नु न, तपाईँले मिडियामा जानु, चर्किनु, झगडा गर्नु समस्याको समाधान होइन प्लिज
थोरै बोल्नु, उसलाई बोल्न दिनु न। तपाईँ थोरै भन्नु क्या।
भन्नु भन्नु।
है। तपाईँको सुन्नु न, म तपाईँको डकुमेन्ट सकुशल छ, तपाईँलाई आज, अब आज त रात पर्यो, म तपाईँलाई 10 मिनटमा कन्फर्म गरेर फोन गरेँ ल।
झार लागेको छ कि।
होइन, तपाईँ कहाँ हुनुहुन्छ त्यहीँ आउँछौँ कि सर हामी। अझै पनि मैले तपाईँलाई रेस्पेक्ट गरेर बोलिरहेको छु।
म इटहरीमा छु मन्जुजी, म इटहरीमा छु,
म पनि छु भन न।
ल यहाँ रन्जु पनि आउनु भएको छ, सुरेश भट्ट पनि आउनु भएको छ, हामी सबै तिनैजना छौँ होइन।
इटहरीमा छु।
तपाईँले ल पैसा र डकुमेन्ट कहिलेसम्म दिनुहुन्छ क्लियर गर्नु त सर?
हजुर
मलाई डकुमेन्ट मात्रै चाहिएन, अब पैसा पनि चाहियो। पैसा र डकुमेन्ट कहिलेसम्म क्लियर गर्नुहुन्छ? तपाईँलाई चाहिँ मैले एकदमै राम्रोसँग
हुन्छ, यस्तो डकुमेन्ट तपाईँको सुन्नु न, आज त्यो भाइ हस्पिटलमै छ,
किन पठाउ एकजना मात्रै थियो र काठमाडौँमा?
तपाईँको डकुमेन्ट
पठाउ एकजना मात्रै चल्छ काठमाडौँमा?
अरू पठाउ चल्दैन।
यस्तो नि त मन्जुजी, सुन्नु न, एउटा डकुमेन्ट पठाउन दुईवटा पठाउन लगाइँदैन नि त, बुझ्नु हुँदैन तपाईँ।
त्यो तपाईँको समस्या के हो थाहा छैन सर मलाई। अब डकुमेन्ट
10 मिनटमा यहाँ सल्लाह गरेर तपाईँलाई 10 मिनटमा फोन गरेँ भन्दैछु त।
बोल न।
Hello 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 हेलो,
हजुर हजुर हजुर, सुनिरहेको छु म।
सुनिराख्नु भएको छ है? म गङ्गा लामा बोल्दैछु।
हजुर
तपाईँको यो सबै कुराहरू रेकर्डेड छ, अघि उहाँहरूले पनि भनिसक्नु भइसक्यो। के गरे सर तपाईँले यस्तो? तपाईँले उहाँ जापान पुर्याउँछु भनेर एउटा आश्वासन दिएर अनि त्यस पछाडि मान्छेलाई पैसा लिएर यसरी अफिस बन्द गरेर बसेर समस्याको समाधान हुन्छ? के गर्न खोज्नु भएको तपाईँले?
यस्तो म्याडम सुन्नु न, यो यस्तो सुन्नु न, हामीले पनि थ्रुबाटै काम गरेको होइन, हामी पनि
होइन, तपाईँले थ्रुबाट काम गर्नुहोस्, ऊबाट काम गर्नुहोस्, एबाट बीबाट, त्योसँग सरोकार भएन नि। मान्छेले एउटा आश्वासन दिइसकिसकेपछि तपाईँले टाइममा के काम गर्न सक्नु पर्यो, नसके क्यास रिटर्न दिनु पर्यो, होइन? होइन भने कन्ट्याक्टमा आएर एटलिस्ट ल यस्तो हुँदैछ भनेर उनीहरूलाई यहाँ आउने वातावरण चाहिँ किन बनाउनु भयो भन्नु
होइन। सुन्नु न, उहाँहरूसँग मैले हिजो मात्रै म्याम, मैले हिजो मात्रै कन्ट्याक्टमा आइनँ,
हो? तपाईँहरूसँग कन्ट्याक्टमै रहेछ त, कन्ट्याक्टमै हुनुहुन्थ्यो।
अस्ति बिहान मलाई डकुमेन्ट दिन्छु भनेर झुट बोलेको यो फटाले।
होइन, हिजो मात्रै कन्ट्याक्टमा थिइनँ म्याम म।
अस्ति 1
सुन्नु न, हिजो
सुन्नु ब्रदर, अब धेरै कुरा गरेर काम छैन है।
घन्टाभित्र डकुमेन्ट आउँछ भनेर।
तपाईँले उहाँहरूको पैसा र त्यो डकुमेन्टहरू कहिले रिटर्न दिनुहुन्छ त्यति भन्नु मलाई।
सुन्नु न, डकुमेन्ट म भोलि दिनभरिमा उपलब्ध गराइदिन्छु। अब पेमेन्ट भनेको अलिकति टाइम लाग्छ म्याडम।
कति टाइम लाग्छ? त्यसरी न्यार न्यार गरेर त भएन नि त। कहाँ हुनुहुन्छ तपाईँ?
होइन, अब न्यार न्यार भन्दा पनि यस्तो सुन्नु न हजुर, हामीले पनि थ्रुबाट काम गरेको, हामी पनि तपाईँहरूभन्दा पीडित हामी भएको छौँ। तपाईँहरू एकजना एकजना हुनुहुन्छ, हामी भनेको एकै ठाउँमा धेरै हामी
तपाईँ फेसबुकमा बकाइदा वर्क पर्मिटको लागि म चाहिँ पठाउँछु जापान भनेर विज्ञापन राख्ने, सबै मान्छे भेला पारेर अफिसमा बोलाउने, पैसा लिने, अनि सबैको पैसा लिइसकेपछि अफिस बन्द गरेर बस्ने, अनि पीडित पनि तपाईँ नै। ओहो, गजबको पीडित हुनुहुँदो रहेछ त तपाईँ त।
होइन म्याम, अफिस बन्द गर्ने चाहिँ हाम्रो एकजना स्टाफ चाहिँ पेमेन्टकै इस्युमा हिरासतमा हुनुहुन्छ, त्यो भएर हामीले अब यस्तो हुन्छ म्याम, अलिकति डर भएपछि डर लुकाउने मान्छेको डर।
ल ठिक छ, अब यसो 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 गरौँ सर। अब के के भयो तपाईँहरूको, को कोसँग के के भयो त्योसँग हामी जानु छैन होइन। यहाँ पीडितहरू आइसकेपछि हामीले त इस्यु उठाउनुपर्छ।
हजुर
अब उहाँहरूको कुरा सँगसँगै तपाईँको पनि कुरा सुन्नु न, मेरो कुरा क्लियर हुन दिनु न, एकछिन सुन्नु न।
हजुर, यस्तो म्याम, अब हामीले उहाँहरूलाई मैले त्यो लालजीलाई पनि आज कन्ट्याक्ट गर्न भनेको छु।
उहाँहरूसँग धेरै बोलिसक्नु भयो होला, अब मेरो कुरा क्लियर हुन दिनु, जस्ट छोटो मात्रै म एन्सर चाहन्छु तपाईँबाट।
हजुर
अब उहाँहरू आइसकिसकेपछि मैले उहाँहरूको मात्रै कुरा राख्नुभन्दा तपाईँको पनि राखौँ भनेर मैले कल लगाएको हो।
हजुर
तपाईँको फाइनल्ली उठ्यो र कुराकानी पनि भयो।
हजुर,
जस्ट यति भनिदिनु, पैसा कहिलेसम्म दिनुहुन्छ, कसरी दिनुहुन्छ उहाँहरूलाई, त्यति भनिदिनु।
पैसा म्याम सुन्नु न, अब डिटेलली जाँदाखेरि म अफिसको एज अ स्टाफ, सुन्नुहोस् है, सुन्नुहुँदैछ?
तपाईँ स्टाफ होस्, साहु होस् अथवा कुचो लगाउने होस्, सरकारै भएन नि तपाईँको अकाउन्टमा पैसा आइसकिसकेपछि। तपाईँ त पोस्टमा नजानु न, मलाई डेट भन्नु कि ठ्याक्क तपाईँ कहिलेसम्म पैसा दिनुहुन्छ, कसरी दिनुहुन्छ उहाँहरूलाई, त्यो भन्नु।
त्यही त, अब कम्तीमा पनि 10 देखि 15 दिन उहाँहरूले वेट गर्नुपर्छ। यस्तो म्याम, अब कानुन तह जाँदा यसरी इस्यु गर्दा भनेको हामी तल छौँ, मैले त स्वीकार्छु होइन। उहाँहरूको पैसा पेमेन्ट ब्याङ्किङ सबै इस्यु भइसकेको छ। हाम्रो विजय सरको घर जग्गा राखेर हामी ब्याङ्किङ प्रोसेस गरेको छौँ। कम्तीमा 10 देखि 15 दिन पेमेन्टको लागि लाग्छ म्याडम, त्यति चाहिँ ढुक्क हुनु। उहाँहरूको पेमेन्ट हराउँदैन। म यति चाहिँ म ढुक्क तपाईँलाई, अब जस्तो म अहिले यता मोरङतिर छु होइन, उहाँहरूको उहाँको हाम्रो बोसकै घर जग्गा राखेर हामीले पेमेन्ट निकाल्दैछौँ लगभग।
हजुर, भनेपछि 15 दिनमा तपाईँले उहाँको पैसा दिनुहुन्छ होइन त?
हजुर हजुर, 10 देखि 15 दिन
मिनिमम कि म्याक्सिमम?
मिनिमममा, म्याक्सिमम 20 दिन 25 दिनसम्म, म्याक्सिमम एक महिनासम्म जान सक्छ।
ल ठिक छ, तपाईँको यो सुन्नु, तपाईँको यो कुरा सुन्नु, तपाईँको यो कुरा रेकर्डेड छ, तपाईँले बोलेका कुराहरू होइन।
बिचमा यस्तो म्याम, हामी पनि धेरै स्ट्रेसमा छौँ अहिले।
सो अब तपाईँले 10 देखि
हजुर एकदम अभियसली म्याम, म त्यसमा पनि तपाईँ स्वीकार्छु, म केही उ गर्दिनँ।
ल ठिक छ, त्यसो भएदेखि तपाईँले 15 दिनभित्रमा उहाँहरूको पैसा दिनु होला र अरू कसको हिसाब बुझाउनु पर्ने छ त्यो चाहिँ बुझाइहाल्नु होला। पछि फेरि यसरी नै उहाँहरू जस्तै पीडित भए भन्दै तपाईँको नाम लिएर यहाँ चाहिँ आउनु नपरोस् है, तपाईँले बेलैमा सल्टाइहाल्नु होला है त।
अनि मेरो कामै गर्न नसक्ने भएपछि मलाई किन होल्डमा राखेर
हस् म्याम, पर्दैन एकदमै, त्यत्रो पनि होइन, सुन्नु न, त्यत्रो पनि नलाग्ला हामीसम्म, हामीलाई जतिसम्म लाग्छ होइन।
मलाई चाहिँ किन अनि होल्ड?
अब 15 दिन मैले बोलेको छु, 15 दिनमा 5 दिन बढ्न सक्ला।
हजुर,
भोलि उहाँ मन्जुजीको नि सुन्नु न म्याम, अनेस्टली भनेको म त्यो पठाउको भाइको नम्बर पनि पठाइदिन्छु। मैले हिजो अस्तिको दिन पठाइदिएको बिहान एक्सिडेन्ट भएर अहिले पनि हस्पिटलमै छ त्यो भाइ।
ल ठिक छ, अब के के गर्नुपर्ने उहाँहरूसँगै सम्पर्कमा रहेर तपाईँहरू लिने र दिने बिचमा एउटा कोअर्डिनेसन गर्नु होला है त।
हस् म्याम, हस् हस्।
हस् ल।